शैक्षिक माफियालाई कारबाही गर्न शिक्षा मन्त्री सुमना श्रेष्ठले अख्तियारलाई लेखिन् पत्र। त्रिभुवन विश्वविद्यालयका दुई पूर्व उपकुलपति र अख्तियार दुरुपयोग अनुसन्धान आयोगका तत्कालीन प्रमुख लोकमान सिंह कार्की समेत 7 जनालाई भ्रष्टाचारको कसुरमा कारबाही गर्न शिक्षा मन्त्री सुमना श्रेष्ठले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई पत्राचार गरेकी छन्। चिकित्सा शिक्षामा भएको अनियमितता सम्बन्धी छानबिन गर्न गठित उच्च स्तरीय जाँचबुझ आयोगले दोषी देखाएकालाई शिक्षा मन्त्री सुमना श्रेष्ठले कारबाही गर्न पत्राचार गरेकी हुन्। तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले बुझ्न नमानेको प्रतिवेदन 6 वर्षपछि शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले चैत 25 गते सार्वजनिक गरेकी थिइन्। प्रतिवेदनले अख्तियार मार्फत कारबाही गर्नुपर्छ भनी दोषी देखाएकाहरूलाई प्रतिवेदन बमोजिम कारबाही गर्न शिक्षा मन्त्री सुमना श्रेष्ठले निर्देशन दिएकी छन्। तत्कालीन न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वमा छानबिन समितिले तयार गरेको प्रतिवेदन यसअघिको सरकारले लुकाएको थियो। तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा र तत्कालीन शिक्षा मन्त्री नेपाली काङ्ग्रेसकै गोपालमान श्रेष्ठले उक्त प्रतिवेदन लुकाएका थिए। आफ्नै पार्टीका नेताहरूले लुकाएको प्रतिवेदन शिक्षा मन्त्री सुमना श्रेष्ठले सार्वजनिक गरेपछि पछिल्लो समय नेपाली काङ्ग्रेसका नेताहरू आक्रोशित बनेका छन्। आफ्ना मान्छेहरू नै मुछिने भएपछि नेपाली काङ्ग्रेसका युवा नेताहरू नै शिक्षा मन्त्री सुमना श्रेष्ठमाथि आक्रामक देखिएका छन्। केही दिन अघि भएको संसदीय समितिको बैठकमा काङ्ग्रेसका युवा नेता प्रदीप पौडेलले सुमना श्रेष्ठले गरेको कामलाई प्रशंसा गर्नुको साटो सुमना श्रेष्ठमाथि यसरी प्रश्नहरू तेर्साएका थिए। यो पनि सुन्नुहोस्।
मान्छेमा वास्तविक सिप भर्ने नयाँ तरिका यो विश्वविद्यालयले के ल्याएको छ? यो नवप्रवर्धनका विषयहरू पढाउने भनेर भनेको छ, स्किल म्यान पावर उत्पादन गर्ने भनेर भनेको छ। यो कुरा त अन्य विश्वविद्यालय, अन्य सरकारका इन्स्टिट्युसनहरूले पनि भनेको स्थिति छ। यसले त्योभन्दा फरक काम के गर्छ? र माननीय मन्त्रीज्यूलाई मेरो आग्रह के हो भने हामीलाई यति धेरै विश्वविद्यालय किन चाहियो?
आफ्ना पार्टीका नेताहरूले गलत गर्दा केही बोल्न नसक्ने तर अर्को पार्टीको नेताले अथवा मन्त्रीले राम्रो गर्दा पनि विरोध गर्ने काङ्ग्रेसका युवा नेताहरूको यो शैली पछिल्लो समय सामाजिक सञ्जालमा विवादित बनिरहेको छ।
यो म्याच फिक्सिङ भइरहेछ सभापतिज्यू। निमित्त अहिलेको निमित्त भिसीले एडिसनल डिन, सहायक डिन त्यसले टोक्न पाउँछ? निमित्तको काम के हो? निमित्तले त अहिले मजा लगालग डिन यो सहायक त्यो त कस्तो भइसक्यो भन्दाखेरि आफै नै पछि भिसी बन्ने तरिकाले काम गरिरहेछ सभापतिज्यू।
अहिलेको निमित्त भिसीले
हो, अहिलेको निमित्त भिसीले डिन, सहायक डिन सबै पद बाँध्दै गइरहेछ सभापतिज्यू। यो त हामीलाई थाहा हुनु पर्यो नि सभापतिज्यू। यो साँच्चै यो भागबन्डा नगर्ने भनेर देखाउने दाँत एउटा भयो, यो म्याच फिक्सिङ भइरहेछ। बौद्धिक वर्गहरूलाई पनि तपाईँहरूले उहाँसँग कुरा गर्नुहोस्, तपाईँहरू युज भयो त्यो फोटोको लागि देखाउनको लागि युज भयो भन्दाखेरि उहाँहरूले हो हामी युज भयो नै भन्छन्। त्यसकारण यो समितिले चाहिँ नि आफूले गर्न सक्ने काम चाहिँ गर्नु पर्यो। यो निर्देशन यो सोध्नु पर्यो, बौद्धिक चोरी भएको मान्छे तिमीहरूबाट सर्ट लिस्ट क्यान्डिडेट कसरी भयो भनेर। बौद्धिक वर्गहरूले दिएको किन लिएन त सुझाव, त्यो देखाउनलाई मात्रै।
के गरौँ त? आइतबार तपाईँहरूले सबै कुराहरू यसको डिटेल लिएर आउनु पर्यो। यसको बारेमा छलफल गरेर अनि के के कुराहरूमा हामीले 1 2 3 4 भनेर गरौँ। आवश्यक परे मन्त्रीलाई, अब हामीले बोलाउने मन्त्री र सचिवलाई पहिलो चरणमा बोलाउने होला होइन, त्यस्तो गर्ने भए त्यसो गरौँ। यसको कुराको जो अघि मान्यज्यूले भन्नुभएको छ त्यस्ता कुराहरूको बारेमा हामी समितिमा छलफल गरेर यी सुझावहरू दिनुपर्छ भने सिधै सुझाव पनि दिउँला। आइतबार यी कुराहरूको आधारमा मान्यज्यूहरूले अलि छलफल गरेर आवश्यक निर्देशन दिनुपर्ने अथवा मन्त्रीज्यूलाई र सचिवज्यूलाई बोलाएर छलफल गर्नुपर्ने भए छलफल गरौँला। यो अघि गम्भीर ढङ्गले जे कुरा उठेको छ त्यसको बारेमा हामी शिवलाल भूषाल पनि यसमा परेका छन्।
त्यही त भन्दैछु सभापतिज्यू, निमित्तले यस्तो मजाले बाँड्दै गइरहेछ एज if त्यो मान्छे आफै हुन्छ भनेर। केदार सर, त्यसपछि विद्यानाथ कोइराला सर, खनाल सर, यी विज्ञहरूले पनि प्रधानमन्त्रीज्यूलाई तपाईँको अरू अहिलेको सर्च कमिटीले हुँदैन, उपसमिति बनाउनुहोस्, त्यसमा प्राज्ञिक वर्गहरू राख्नुहोस्, त्यसरी सर्च गर्नुहोस् भनेर एडभाइस गरेर आएका थिए। त्यो एडभाइस पनि प्राज्ञिक व्यक्तित्व, बौद्धिक व्यक्तित्वहरूको प्रधानमन्त्रीज्यूले लिनु भएन। अनि जुन तपाईँले अहिले प्रश्न सोध्दै हुनुहुन्छ सभापतिज्यू, यो त मैले पहिलाको बैठकमा एक्सप्लेन गरेको थिएँ त कार्यविधिमा त्रुटि छ। यो योग्यता भनेको सो घोषणाले मात्र भएन, यसमा बौद्धिक चोरीको मैले तपाईँलाई लिङ्कै राखेर प्रमाणै दिएर यो मान्छेले बौद्धिक चोरी गरेको छ, यो आर्टिकल उहाँहरूले यहाँ पब्लिस गर्नुभयो, यो टर्कीको अर्को मान्छेले यहाँ पब्लिस गर्यो भनेर एभिडेन्सका साथ मैले दिएको थिएँ, प्रधानमन्त्रीज्यूलाई पनि दिएको थिएँ। अब यसमा अस्पष्टता के भयो सभापतिज्यू? कार्यविधिमा त्रुटि छ भनेर क्लियरली 4 पेजको पाना यहाँ मैले इमेल पनि गरेको थिएँ, अस्ति लिएर आएको पनि थिएँ अनुसूची सहित, जसमा क्लियरली यो मान्छेले प्लेजराइज गरेको छ भनेर दिएकै थिएँ।
नेपाली काङ्ग्रेसका युवा नेता प्रदीप पौडेलले घुमाउरो तरिकाले शिक्षा मन्त्री सुमना श्रेष्ठको विरोध गरेको भए तापनि नेपाली काङ्ग्रेसका अर्का युवा नेता गगन थापाले भने सुमना श्रेष्ठको समर्थन गरेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री समेत रहेका गगन थापाले शिक्षा चिकित्सा सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गर्ने कार्यका लागि शिक्षा मन्त्री सुमना श्रेष्ठलाई धन्यवाद दिएका छन्। सामाजिक सञ्जालमा टिप्पणी गर्दै महामन्त्री गगन थापाले आयोग बन्ने तर प्रतिवेदन सार्वजनिक नहुने अनि कार्यान्वयन त हुँदै नहुने प्रवृत्तिको बीचमा प्रतिवेदन सार्वजनिक गर्नु आफैमा सकारात्मक भएको उनले बताएका छन्। उनले भनेका छन्, आयोग बन्ने तर प्रतिवेदन सार्वजनिक नहुने अनि कार्यान्वयन त हुँदै नहुने प्रवृत्तिको बीचमा प्रतिवेदन सार्वजनिक गर्नु नै आफैमा सकारात्मक छ। प्रतिवेदनले उजागर गरेको सम्बन्धन, भर्ना, सिट शुल्क लगायतका कतिपय विषयमा चिकित्सा शिक्षा ऐन नै बनेर आयोग मार्फत कार्यान्वयनको चरणमा छन्, त्यसलाई थप प्रभावकारी बनाउनुपर्छ उनले भनेका छन्। उनले प्रतिवेदनले आधार र कारण खुलाएर जस जसलाई कारबाहीको सिफारिस गरेको छ त्यो सिफारिस कार्यान्वयनको दिशामा अगाडि बढ्छ भन्ने विश्वास व्यक्त गर्दै यो सत्य प्रयासमा आफूहरूको साथ रहने उनले बताएका छन्। शिक्षा मन्त्री सुमना श्रेष्ठले 2074मा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवालाई बुझाइएको आयोगको प्रतिवेदन बुधबार मन्त्रीस्तरीय बैठकबाट छलफल गर्दै मन्त्रीस्तरीय निर्णय मार्फत सार्वजनिक गरेकी हुन्। त्यस्तै शिक्षा मन्त्री सुमना श्रेष्ठले शिक्षकहरूको सरुवाको मापदण्ड तयार गर्नका लागि विभिन्न विद्यालयका प्रधानाध्यापकहरूसँग अनलाइनमा संवाद गरेकी छन्। विभिन्न किसिमका गुनासो आएपछि जिल्ला अन्तर शिक्षक सरुवा स्थगित गरी मन्त्रालयले शैक्षिक सरुवा मापदण्ड बनाउँदैछ। यही विषयमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले प्रधानाध्यापक, शिक्षक तथा अन्य सरकारवालाहरूसँग छलफल थालेकी छन्। पहिलो चरणमा गत चैत 30 गते 7वटै प्रदेशका 13 जना प्रतिनिधि प्रधानाध्यापकसँग अनलाइन संवाद सम्पन्न भएको थियो। प्रधानाध्यापकहरूले शिक्षक सरुवा मापदण्डसँगै विद्यालय सञ्चालन तथा व्यवस्थापन मापदण्ड र नयाँ शैक्षिक सत्रमा विद्यार्थी भर्ना लगायतका विषयमा सुझाव दिएका थिए। विभिन्न प्रदेश र समुदायका 13 जना जनप्रतिनिधि शिक्षकहरूसँग शिक्षा तथा मानव स्रोत विकास केन्द्र मार्फत मन्त्री श्रेष्ठले सुझाव लिएकी छन्। शिक्षा मन्त्री सुमना श्रेष्ठले पछिल्लो समय शिक्षा क्षेत्रमा गरेको कामलाई यहाँहरूले कस्तो रूपमा हेर्नुभएको छ? कृपया आफ्नो भनाई तल कमेन्ट बक्समा लेखिदिनुहोला। हवस् त नमस्कार, धन्यवाद।